नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चर्चा परिचर्चामा। म छु तपाईको साथमा प्रेमराज लामिछाने। आजको हाम्रो यो कार्यक्रम चर्चा परिचर्चामा देशको यस्तो व्यक्ति हुनुहुन्छ जसले म भन्न पनि सक्दैन, उहाँहरूले भन्नेका कुरा तपाईँ एकैछिनमै थाहा पाउनुहुन्छ। देश टुक्र्याउने कुरा गर्दै अहिले अगाडि बढिरहनु भएको छ। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ सिके रावत हो। आजको कार्यक्रममा सिके रावत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ टीकेजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद प्रेमराजजी।
अनि यो सिके रावतजी, तपाईँ अहिले देश टुक्र्याउने कुरामा अगाडि बढिरहनु भएको छ। यस्तो यस्तो खुराक आइडियाहरू तपाईँलाई कहाँबाट आउँछ?
ए यहाँबाट आउँछ हेर्नुहोस्, यस्तो छु म त, सब कुरो यहीँबाट निकाल्छु।
अनि यो तपाईँ विदेशमा राम्रो विषय पढेर आएको मान्छेले यसरी देश टुक्र्याउँछु भनेर हिँड्न तपाईँलाई अलिकति श्रम लाग्दैन?
श्रम लाग्यो नि, कस्तो श्रम लाग्यो भनेपछि तपाईँको लाजवाला गर्नेवाला श्रम लागेन कि, त्यो यो कुराहरू उठाउँदा होइन हिँड्दै जानु पऱ्यो नि त होइन, त्यति बेला त्यो श्रम लाग्यो क्या, काम लाग्यो भन्नु
तपाईँ यो अहिले के चढेर आउनुभयो? यो मोटर सोटर तपाईँको के छ साधन?
म गाडी चढेर आएँ हेर्नुहोस्।
कस्तो तपाईँको आफ्नै प्राइभेट गाडी हो?
प्राइभेट गाडी मेरो उतै मधेसमा छ, मैले यता ल्याइनँ, म मधेसदेखि प्लेनमा आएको होइन, म नेपाल यात्रा चढेर आएको।
अनि नेपाल यता चढ्दाखेरि तपाईँले त्यहाँ चढेका यात्रुहरूले तपाईँलाई हेऱ्यो होला नि यो सिके रावत हो भनेर,
हेरेँ नि, मजासँग हेरेँ,
के भन्छन् तपाईँलाई बाटामा हेर्दाखेरि मान्छेहरूले? यो त देश टुक्र्याउने एउटा कुख्यात व्यक्ति हो भनेर तपाईँलाई हमला गर्दैनन्?
गर्दैन। कुरा बुझेको मान्छेले राम्रो छ भनिहाल्छन् होइन, कुरा नबुझेको मान्छे त्यही त हो नि। तपाईँको कुनै कुरामा मान्छेको अपरेसन गर्दाखेरि होइन, अपरेसन गर्दाखेरि त्यो तपाईँको अङ्ग बित अङ्ग हुन्छ नि, तितर बितर भएको हेरेर ए एउटा डक्टर त नराम्रो रहेछ भनेर त्यसलाई हेप्नु पाइएन नि। जब त्यसले अपरेसन गरेपछि अपरेसन सक्सेसफुल भनेपछि भन्न पाइयो नि त त्यसलाई राम्रो डक्टर भनेर।
तपाईँलाई यो देश टुक्र्याएर अलग राष्ट्र बनाउने भन्ने त्यो दिमागमा आइडिया चाहिँ कसरी आयो?
कसरी आयो भन्दा पनि तपाईँको मधेसको यो मेरो दिमाग होइन कि यो मधेसको जनताहरूको चाहना हो। हेर्नुहोस्,
मधेसी जनताहरूको मुख्य समस्याहरू के के छन् तपाईँलाई थाहा छ?
एकदम थाहा छ नि, त्यही थाहा भएर त यो म टिकेर आएको भएको नि।
अनि यो सिके रावत कसरी अगाडि आयो एकाएक?
मलाई मधेसको जनताले एकाएक अगाडि ल्यायो हेर्नुहोस् होइन। मधेसको जनताले बोल्दाखेरि सरकारको कानमा तेल पनि नराख्ने होइन, तेल हालेर बस्ने सरकार। जब यो टिके रावतले चाहिँ केही भन्ने भने चाहिँ टिके रावतलाई पक्रेर जेलमा हाल्ने हेर्नुहोस्,
यो तपाईँ भर्खरै जेलबाट छुट्नु भएको भन्ने कुरा आइरहेको थियो, तपाईँ जेलबाट कसरी छुट्नुभयो?
ढोका खोले छुट्यो हेर्नुहोस्,
अनि तपाईँले त्यहाँ प्रहरीहरूले केही भनेनन्?
केही भनेनन् भन्नेले टिके रावतजी भन्थे, सर भन्थे होइन, खै राम्रो सम्मान गरिरहन्थ्यो त
तपाईँ मधेसी मूलको मान्छे हो भन्नुभएको छ, तर त मलाई त्यस्तो लागेन। तपाईँको गेटअप हेर्दाखेरि तपाईँ यतै कतै हुर्किएको मान्छे जस्तो लागिरहेछ।
होइन। यस्तो हो, म मधेसमा हिँड्दाखेरि चाहिँ म आफ्नै मधेसी पोसाकमा हिँडिरहेको हुन्छु, तर अब यता काठमाडौँमा हिँड्दाखेरि चाहिँ प्यान्ट टी सर्ट लगाएर हिँडेको।
अनि मधेसी जनताको मूल समस्या तपाईँले भन्नुभयो नि केलाउँछु भनेर,
हजुर, मधेसी जनताको मूल समस्या के छ भनेपछि म तपाईँलाई एउटा कुरा भन्छु होइन, रियल कुरा हो यो। के हो भनेपछि तपाईँको काठमाडौँको मान्छे होइन, काठमाडौँको मान्छे तपाईँ मधेसमा जानुहोस्, तपाईँलाई मधेसमा नेपाली भनिन्छ क्या उसलाई होइन, तर मधेसी उही मधेसी होइन, उही मधेसी यहाँ काठमाडौँ आओस् होइन, उसलाई नेपाली भनिँदैन कि, उसलाई मधेसी भनेर हेपिन्छ क्या।
यस्तो यस्तो राष्ट्रभावका कुराहरू तपाईँले गर्नुभएको छ, हाम्रो मन पनि अलिकति गहकिलो भएको छ है। जस्तो कि तपाईँले उठाउनु भयो यो कुरा, मधेसी मूलको मान्छे होइन काठमाडौँमा आयो भने उसलाई मधेसी भनिन्छ, तर यहाँको मान्छे त्यहाँ जाँदाखेरि नेपाली भनिन्छ।
हजुर हजुर, हो एकदम हो, यो चाहिँ रियल कुरो नै हो।
अनि मुख्य मुख्य समस्याहरू, मधेसीका जनताका पीडाहरू खास मधेसी तपाईँको यो टिकेवादमा छन् कि छैन?
छन्, एकदम छन् नि।
यो तपाईँ लेनिनवाद मार्क्सवादका कुराहरू आइरहँदाखेरि यो टिकेवाद चाहिँ के हो? तपाईँको त चलिरहेछ अहिले, प्रचार भइरहेछ यो टिकेवादको कुरा।
टिकेवाद भनेको के हो भनेपछि माओवाद लेनिनवाद भनेको मान्छेकोबाट नामबाट राखेको, त्यो मान्छेले चाहिँ राम्रो काम गरेको हुनाले त्यो वाद पछाडि झुन्डाएको होइन। जस्तै मैले पनि यो टिकेवाद भन्ने के छ भनेपछि मधेसको कुरा गरेको छु नि त, मैले पनि मधेसको जनताको मनको कुरा बोलेको छु नि त होइन। त्यही मधेसको जनता बोलेर मधेसको जनताले टिकेवाद झुन्डाइदिएको हो क्या।
अनि यो ट्याग झुन्डाइरहँदाखेरि सम्पूर्ण मधेसी नागरिकहरू तपाईँको टिकेवादमा लागि परेका छन् त?
छन् नि, एकदम छन्, सम्पूर्ण भन्न सक्दिनँ हेर्नुहोस् होइन, कतिले मलाई ढुङ्गा पनि हानेका छन् होइन, तपाईँको राम्रो मान्छेलाई मात्रै ढुङ्गा हानिन्छ नि।
यो देश टुक्र्याउने भन्ने कुरा त यो कहाँसम्मको यो अज्ञानता हो?
यो देश टुक्र्याउने अज्ञानता होइन कि हामीलाई हाम्रो गार्जेनले दिएको अज्ञानताको यो फल हो क्या। आफै हेर्नुहोस् न, अहिलेको तपाईँको प्रधानमन्त्रीको हाल हेर्नुहोस्, खै त देश बनाएको? यसो तालले देश बन्छ?
तपाईँले मधेस टुक्र्याएर अलग राष्ट्र बनाउनु भयो भने तपाईँ देश बनाउनुहुन्छ?
म बनाउँछु, एकदम बनाउँछु।
कसरी बनाउनुहुन्छ, कसरी पुष्टि गर्नुहुन्छ तपाईँ यो कुरालाई?
पुष्टि कसरी गर्छु भनेपछि पुष्टिको रूपमा जाँदाखेरि होइन, हामी सुरुमा चाहिँ के गर्नलाई हामीले होइन के गुमाउनुपर्छ हेर्नुहोस् होइन। म अहिले दुनियाँले मलाई, दुनियाँले त भन्दैन होइन, मधेस जनता बाहेक अरूले मलाई चाहिँ गाली गरेको छ क्या, मैले त्यो गुमाएको छु, मैले आफ्नो नाम गुमाएको छु हेर्नुहोस् होइन। पछि म मधेसको म अरूको मुखमा म मेरो बारेमा के आउँछ म त्यो मलाई मतलब छैन हेर्नुहोस्। मलाई मधेसको जनताले हाई गरिदियोस् होइन, जय जय मधेस भनोस्, म त्यतिमा चाहन्छु। म मधेसको मेन देशमा मेन मान्छेको पिल्लरको रूपमा छु अहिले होइन। जब पिल्लर आफै बुझ्नुहोस्, पिल्लर।
तपाईँलाई मधेसी जनताको खास, म अघि तपाईँसँग लागेँ, अलि तपाईँले थोरै थोरै कुराहरू गरेर राख्नुभयो होइन, मधेसी जनताको खास पीडा चाहिँ के हो?
हजुर हजुर, तपाईँलाई मैले अघि नै भनिहालेँ एउटा पीडा हेर्नुहोस् होइन। तर अरू पीडाहरू पनि छ। मेन पीडा भनेको चाहिँ तपाईँको अपहेलना हो हेर्नुहोस् होइन। तपाईँलाई पनि कोही मान्छेले हेपिदियोस् तपाईँको मन दुख्छ हेर्नुहोस्, त्यही मन दुखेको कारण आज टिके रावत जन्मेको हो क्या।
दर्शक महानुभावहरू, तपाईँ यति बेला कार्यक्रम चर्चा परिचर्चा हेर्दै हुनुहुन्छ। म तपाईँको साथमा छु प्रेम राज लामिछाने र आजको यो कार्यक्रममा हामीसँग हुनुहुन्छ टिके रावत। अघिसम्म मैले उहाँलाई देशको कुख्यात भनिरहेको थिएँ, उहाँले अलि प्रख्यात काम पनि दिनुभएको छ। मधेसी मूलको मान्छे काठमाडौँ आएर मधेसी कहलिन्छ भने काठमाडौँको मान्छे मधेस जाँदा नेपाली कहलिन्छ। यस्तो पीडादायक कुरा उहाँले राख्नु भएको छ। आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढाउनुभन्दा पहिले एउटा छोटो व्यापारिक विश्रामतर्फ जाउँ।
कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार। नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन। आउन झिक मेरो फोटो खिचन, आउन झिक मेरो फोटो खिचन। नमस्ते, म गायिका एन्जिला रेग्मी र यहाँहरू हेर्दै हुनुहुन्छ लोगो क्रिएसन।
ब्रेकपछि तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रम चर्चा परिचर्चामा। आजको हाम्रो यस कार्यक्रममा हुनुहुन्छ टिके रावतजी। पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईँको यो टिकेवादका कुराहरू आइरहँदाखेरि तपाईँको एजेन्डामा के के पर्छन् त?
मेरो एजेन्डामा मधेसलाई कसरी अगाडि बढाउने होइन, तपाईँको मधेस चाहिँ विश्वमा एउटा छुट्टै देशले चिनियोस् होइन। तपाईँको अहिले जसरी सिङ्गापुर होइन, अस्ट्रेलिया होइन, अस्ट्रेलिया त एउटा कन्टिनेन्ट नै भइहाल्यो, तर छुट्टै एउटा देश, विकसित देश, त्यहाँ सबै होस् न, मधेसको जनतालाई सबै पुगोस्, त्यो चाहिँ एजेण्डा चाहिँ त्यो हो मेरो।
तपाईँले यो मधेस बनाउनु भयो भने होइन कति वर्षसम्म मधेस एउटा सफल देश बन्छ त?
सफल देश मलाई जहाँसम्म लाग्छ यो चाहिँ जनताको हातमा छ हेर्नुहोस् होइन। कतिसम्म जनताले मलाई साथ दिन्छन् भन्ने कुरो हो होइन। जनताले जति धेरै जनताले साथ दिन्छन्
तपाईँलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताले साथ दिन्छन् जस्तो लाग्छ तराई भूभागका?
लाग्छ, राम्रो मान्छेलाई एक दिन अवश्य सबैले साथ दिन्छन् भन्ने मलाई।
तर यो देश टुक्र्याउने भनेपछि सबैजना आतङ्कित भएका छन्।
यस्तो हेर्नुहोस्, देश टुक्र्याउने भन्दा पनि कस्तो छ भनेपछि तपाईँको यो मधेसलाई नेपालमै राखेर चाहिँ केही होला जस्तो लाग्दैन क्या,
तर नेपालको संविधानले देश टुक्र्याउने कुराहरू त दिँदैन त।
देला बिस्तारै।
त कहिलेसम्म दिन्छ? तपाईँले के के कुराहरूलाई अगाडि लिएर बढिरहनु भएको छ?
तपाईँलाई म एउटा कुरा जोड्छु होइन प्रेमजी, यो चाहिँ राजदल हुँदाखेरिको कुरा होइन। तपाईँको राजदल हुँदाखेरिको त धेरै एमाले निस्क्यो होइन, एमाले निस्क्यो, माओवादी निस्क्यो, धेरै पार्टीहरू निस्के नि। राजा हटाउने भने खै त राजा हट्यो नि आखिर, असम्भव कुरा त सम्भव भयो नि होइन। त्यही कुरा असम्भव कुरा हामी चाह्यौँ भने जे पनि सम्भव हुन्छ क्या।
त्यसको लागि आम नागरिकले पनि साथ दिनुपर्छ। तपाईँलाई लाग्छ सम्पूर्ण नागरिकले साथ दिन्छन् जस्तो?
दिन्छन्, एकदम दिन्छन्।
तपाईँभित्र के छ खास जुन आम मानिसहरूले तपाईँका कुराहरूले प्रभावित हुन्?
मभित्र मधेसको कुरा छ हेर्नुहोस् होइन, म पनि तपाईँहरू जस्तै मान्छे हुँ। तपाईँले पनि कता कहीँनिर यो टिके रावत ठिक हो भन्ने सोच्नुभयो होला क्या, कतै होइन, कतै कुराले त्यही कुरा मधेसमा भनिदिनुहोस् न, मजा आइहाल्छ नि, तपाईँ छुट्टै मजा छ नि होइन। त्यही कुराले मान्छेलाई कुराले प्रभाव पार्ने त हो नि।
हामी कार्यक्रमको अन्तमा छौँ, यसपछि हाम्रो अर्को कार्यक्रमको सेड्युल छ र अब हामी अन्तिमतिर लागौँ।
कुरा पछि काम हो।
यो टिके रावत के हो खासमा?
टिके रावत एउटा सिङ्गो मधेस हो होइन, एउटा आगो हो। नछुनु होला प्रेमजी, डर्न सक्नुहुन्छ तपाईँ होइन, तर त्यही आगोसँग तपाईँले मित्रता गाँस्नुभएपछि त्यो आगोले तपाईँलाई जाडोमा तातो पनि गराउँछ। त्यही हो टिके रावत।
तपाईँलाई नेपालको माया लाग्दैन?
लाग्छ नि, माया लागेर नै मैले यो सब गरेको होइन। तपाईँको
तपाईँले मधेस टुक्र्याउने भन्दा पनि सिङ्गो नेपाललाई बनाउँछु भन्ने विचार आउँदैन दिमागमा?
खै त नेपाल बनाउँछु भनेर त धेरै आयो। नेपाल बनाउँदा भन्दा पनि तपाईँको हामी एउटा मात्रै कुरामा लागौँ क्या होइन। म मधेस बनाउँछु भनेर लागिसकेँ होइन, म मधेस नै बनाउँछु। अब म मधेस बनाउला, मलाई मधेसको जनताले एक्सेप्ट त गरिसक्यो होइन। बिस्तारै मधेस बनिसकेपछि, म मधेस विकसित भइसकेपछि के थाहा होइन, पछि ल टिके रावत आइज नेपाल बनाइदिए भन्छ कि भन्छ होला पनि बिस्तारै। त्यसपछि चाहिँ नि म सोचेको छु।
अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँले भन्न चाहेका केही कुराहरू।
म त एउटै कुरा भन्न चाहन्छु, हेर्नुहोस् प्रेमराजजी, जय मधेस। तपाईँ पनि भनिदिनुहोस् एकचोटि जय मधेस भनेर भनिदिनुहोस् न प्रेमजी, किन लजाउनुहुन्छ, भनिदिनुहोस्।
जय नेपाल।
जय हो, ठिक छ ठिक छ, तपाईँ जय नेपाल भन्नुहुन्छ, म जय मधेस भन्छु।
हस्, नमस्कार
ल हस्, नमस्कार प्रेमजी, धन्यवाद तपाईँलाई।
साथीहरू। हाम्रो तपाईँलाई यो
यो म्यान
टिके रावत है,
हजुर टिके रावत।
म
म साँच्चै टिके रावत होइन है, फेरि म टिके रावततिर लागेको छैन। म चाहिँ नेपाली हो होइन।
नेपालको
अब हाँसो मजाक गरेको खासमा भन्नुपर्दा हाम्रो प्रेमराज दाइले चाहिँ भन्नुभयो यस्तो यस्तो गरिदिउँ भनेर, ल ठिकै छ गरिदिउँ म त होइन।
होइन। आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल गर्नु नबिर्सिनु होला, एकदम राम्रो छ। सब्सक्राइब गऱ्यो भने टिके रावत होइन, तपाईँले साँच्चीकै सिके रावत पनि देख्नुहुन्छ होइन। कमेन्ट गरिदिनुहोस् कस्तो लाग्छ।
ओके बाई। दिपेन्द्र, तिमी पनि आउन।
आउनु यहाँ दिपेन्द्र, हाम्रो क्यामराम्यान दिपेन्द्र छ यार, क्यामराम्यान दिपेन्द्र श्रेष्ठ।
क्यामेरामा होइन, भिडियो पनि उनले नै एडिट गर्ने हो।
ऊ भिडियो नि उसले नै एडिट गर्छ नि फेरि है। ल बाई।
बाई।